प्रधानमन्त्री दाहालद्वारा राष्ट्रसङ्घीय महासभालाई सम्बोधन। अतिकम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड। काङ्ग्रेस संस्थापन इतर पक्षका नेता शेखर कोइरालाद्वारा आफ्नो समूहका पदाधिकारी र केन्द्रीय सदस्यको बैठक आह्वान। इरानमा वर्षौंदेखि जेलमा रहेका र बन्धक बनाइएका अमेरिकी 5 नागरिक रिहा। दक्षिण कोरियामा फ्रिज भएर बसेको इरानको 6 अर्ब डलर रकम पनि फुकुवा। र इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा नटिङघम फरेस्ट र बर्नली बीच 1-1 गोलको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले अतिकम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड दिनुभएको छ। अतिकम विकसित देशहरूको अध्यक्ष राष्ट्रको हैसियतमा राष्ट्रसङ्घीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकासको लक्ष्यलाई साकार पार्नुपर्ने बताउनु भएको हो। कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनीतिक तनाव जस्ता विश्वव्यापी सङ्कटले अतिकम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलेको उहाँले बताउनुभयो। सन् 2021को तुलनामा 2022मा अल्पविकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 30%ले घटेको भन्दै दाहालले पूर्वाधार, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य तथा शिक्षाको विकासमा गम्भीर धक्का लागेको बताउनुभयो। अतिकम विकसित देशले स्वदेशी स्रोत तथा संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास गरे पनि दिगो विकास लक्ष्य हासिल गर्न पर्याप्त नभएको उहाँले बताउनुभयो। दाहालले दिगो विकास लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन तथा कोभिड महामारीबाट द्रुत र दिगो पुनर्स्थापना हासिल गर्न आवश्यक हुने उल्लेख गर्नुभयो। एसडीजी प्रोत्साहन प्याकेज मार्फत अतिकम विकसित राष्ट्रलाई सहयोग गर्न, अतिकम विकसित राष्ट्रको ऋण सङ्कटलाई सम्बोधन गर्न समेत प्रधानमन्त्री दाहालले आग्रह गर्नुभयो।
नेपाली काङ्ग्रेसका संस्थापन इतर पक्षका नेता शेखर कोइरालाले आज आफ्नो समूहका पदाधिकारी र केन्द्रीय सदस्यको बैठक बोलाउनु भएको छ। 2 दिनपछि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा कोइरालाले आफू पक्षीय नेताहरूको बैठक बोलाउनु भएको हो। बैठक अपराह्न 2 बजे बस्ने बताइएको छ। स्रोतका अनुसार कोइरालाले महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई समेत आजको बैठकमा बोलाउनु भएको छ। इतर समूहका नेताहरूले निरन्तर दबाब दिएपछि कोइराला यसपटक शर्मा र पौडेललाई बैठकमा सहभागी गराउन सहमत भएको स्रोतको भनाइ छ। आगामी महाधिवेशनमा सभापतिका लागि संस्थापन इतर पक्षबाट नेता कोइराला र अर्का महामन्त्री गगन थापाबीच प्रतिस्पर्धा सुरु भइसकेको विश्लेषण भएका छन्।
सरकारले राष्ट्रिय शिक्षा दिवसका अवसरमा शिक्षा क्षेत्रमा योगदान पुर्याउने 962 जनालाई आज विद्याभूषणबाट विभूषित गर्दैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभूषित हुनेहरूको नामावली समेत सार्वजनिक गरेको हो। दिवसका अवसरमा मन्त्रालयले क, ख, ग श्रेणीका नेपाल विद्याभूषण तथा उत्कृष्ट शिक्षालय प्रशिक्षण तथा कर्मचारी लगायतलाई राष्ट्रिय शिक्षा पुरस्कार प्रदान गर्ने जनाएको छ। विभूषित हुनेमा नेपाल विद्याभूषण क तर्फ 790 जना, ख तर्फ 71, ग तर्फ 44, नेपाल छात्रा विद्यापदक क तर्फ 28, ख तर्फ 18 र नेपाल प्रविधि विद्याभूषणमा 11 छन्। यसैबीच समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने नाराका साथ राष्ट्रिय शिक्षा दिवस आज मनाइँदैछ।
भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व आज हिन्दू नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिका तीजको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरी नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय चलन रहे पनि ऋषि पञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
सरकारी उदासीनताका कारण जमुनी सिँचाइ आयोजनाको भविष्य अन्यलमा परेको छ। आयोजनामा अहिलेसम्म 35 करोड रुपियाँ खर्च भइसकेको छ। बाराको पूर्वी र रौतहटको पश्चिमी भेगका किसानलाई सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यसहित 5 वर्ष अघि निर्माण थालिएको सिँचाइ योजनाको काम अहिले ठप्प भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 3 वर्षअघि ब्यारेज निर्माण भइसकेको भए पनि विद्युतीय ढोका जडान गर्ने काम हुन सकेको छैन। ब्यारेजपछि 12 करोड रुपियाँ लागतमा तटबन्ध निर्माणको काम पनि गत वर्ष सुरु गरिएको थियो, तर 80% मात्र सम्पन्न हुन सकेको छ। नारायणी सिँचाइ व्यवस्थापन कार्यालय वीरगञ्जका इन्जिनियर सुरेश शाहका अनुसार जमुनी सिँचाइ आयोजनाको तटबन्धमा पर्ने जग्गाको मुआब्जाको फाइल हाल सिँचाइ विभाग मार्फत मन्त्री परिषदमा पुगेको छ। मुआब्जाको काम सम्पन्न नभएसम्म स्थानीयले विद्युतीय गेटको काम सुरु गर्न नदिने अडान लिएका छन्। जमुनी ब्यारेजको 13 र त्यहाँबाट निस्किने नहरको 2 गरी 15 ढोकामा विद्युतीय गेट जडान गर्न 14 करोड रुपियाँको इस्टिमेट तयार गरी विभागमा पेश गरिएको नारायणी सिँचाइ व्यवस्थापन कार्यालयका इन्जिनियर शाहले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा वर्षौंदेखि जेलमा रहेका र बन्धक बनाइएका अमेरिकी 5 नागरिक रिहा भएका छन्। लामो समयदेखि इरानी जेलमा रहेका तथा बन्धक बनाइएका उनीहरू रिहापछि कतार हुँदै स्वदेश फर्किन लागेका हुन्। दक्षिण कोरियाली बैंकमा रहेको इरानको विवादास्पद 6 अर्ब रकम डलर कतारी बैंकमा स्थानान्तरण गर्ने सहमतिपछि अमेरिकी नागरिकहरू रिहा भएका हुन्। फ्रिज भएको इरानी रकम फुकुवा गर्ने र अमेरिकी नागरिक रिहा गर्ने सम्बन्धमा कतारको मध्यस्थतामा लामो समयदेखि वार्ता हुँदै आएको थियो। रिहा हुनेमा इरानी मूलका अमेरिकी नागरिक 4 र बेलायती मूलका 1 जना रहेको बीबीसीले जनाएको छ। रिहा भएका मध्ये 51 वर्षीय व्यवसायी सियामक नवाजीले तहरानस्थित जेलमा 8 वर्ष बिताएका थिए। अमेरिकाले राजनीतिक प्रतिशोधका आधारमा आफ्ना नागरिकलाई जेलमा राखिएको बताउँदै आएको थियो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रिहा आफ्ना नागरिक बोकेको चार्टर विमान दोहामा अवतरणपछि घर फर्कने क्रममा रहेको प्रतिक्रिया दिनुभएको छ।
गत आइतबारदेखि बेपत्ता भएको अमेरिकी सेनाको F-35 लडाकु विमान भेटिएको छ। साउथ क्यारोलिनाका लागि उडेको सैन्य जेटको भग्नावशेष विलियम्सबर्ग काउन्टीको ग्रामीण क्षेत्रमा फेला परेको अमेरिकी सेनाका अधिकारीहरूले बताएका छन्। बीबीसीका अनुसार उडानका क्रममा आपतकालीन अवस्था देखेर पाइलट भने ककपिटबाट प्यारासुटको सहायताले सकुशल अवतरण गर्न सफल भएका थिए। सैन्य अधिकारीहरूले एक विज्ञप्ति जारी गर्दै संयुक्त आधार चार्ल्सटनको उत्तर पूर्वी क्षेत्रमा विमानको भग्नावशेष फेला परेको जनाएको हो। संयुक्त आधार चार्ल्सटनका प्रवक्ताले भने लडाकु जेटलाई अटो पाइलट मोडमा छाडेर पाइलट बाहिर निस्किएका थिए। यो विश्वकै सबैभन्दा आधुनिक लडाकु विमानमध्ये एक भएको मानिन्छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा गैराती नटिङघम फरेस्ट र बर्नलीले 1-1 गोलको बराबरी खेलेका छन्। बराबरीसँगै फरेस्ट 5 खेलबाट 7 अङ्कसहित तालिकाको 8औं स्थानमा छ। बर्नली 4 खेलबाट 1 अङ्क जोड्दै रेलिगेसन क्षेत्रमा परेको छ। फरेस्टको मैदानमा बर्नलीले पहिलो हाफमा अग्रता लिएको थियो। उसका लागि 41 मिनटमा जेकी एमडोनीले गोल गरेका थिए। फरेस्टका लागि 61 मिनटमा कुलुम हडसन ओडोईले बराबरी गोल फर्काएका हुन्। 90औं मिनटमा बर्नलीका लिली फरेस्टले रातो कार्ड पाउँदै मैदान छाडेका थिए। प्रिमियर लिगको जारी सिजनमा साबिक विजेता म्यान्चेस्टर सिटी शीर्ष स्थानमा छ। यसै टटनह्याम दोस्रो, लिभरपुल तेस्रो र आर्सनल चौथो स्थानमा छन्।
स्पेनका महिला खेलाडीहरूले राष्ट्रिय टोलीलाई बहिष्कार गर्ने नीतिलाई निरन्तरता दिएका छन्। गत महिना विश्वकप जितेको टोलीका 15 खेलाडीलाई समावेश गरेर राष्ट्रिय टोली घोषणा गरे पनि अन्य खेलाडीले त्यसमा सहभागी नहुने अडान लिएका छन्। स्पेन फुटबलका तत्कालीन प्रमुख लुइस रुबियालेसले विश्वकपको फाइनलपछि टोलीका फरवार्ड जेनी हर्मोसलाई चुम्बन गरेको विरोधमा 81 खेलाडीले राष्ट्रिय टोली बहिष्कार गर्दै आएका छन्। घटनाको विरोध चर्किएपछि रुबियालेसले पदबाट राजीनामा दिए पनि विवाद मत्थर हुन सकेको छैन। विश्वकप विजेता टोलीका 21 सहित 39 खेलाडीले गत शुक्रबार वक्तव्य जारी गर्दै आफूहरूले अझै सुरक्षित महसुस नगरेको भन्दै विरोध जारी रहने बताएका छन्।
अवश्य नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।